नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाल पत्रकार महासंघ 1 नम्बर प्रदेश समितिले इटहरीमा पत्रकारमाथि एकपछि अर्को पत्रकारमाथिको भएको दुर्व्यवहारको सत्य तथ्य अध्ययन गर्न मिसन टोली गठन गरेको छ। मिसन टोलीलाई अध्ययनपछि यथार्थ बाहिर ल्याउन जिम्मेवारी दिएको छ भने समितिको बिहिबार बसेको बैठकले पत्रकार मनोहर काजी नेउपानेको संयोजकत्वमा गणेश लम्साल, अमर खड्का, जयकृष्ण यादव सदस्य रहेको मिसन टोली गठन गरेको छ। समितिले बैठकपछि जारी गरेको विज्ञप्तिमा सुनसरीको इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीले समाचार लेखेकै आधारमा पत्रकारहरूलाई दिएको धम्की र दुर्व्यवहारको घटनापछि पत्रकार विराट अनुप गौतम विस्थापित हुने अवस्थामा पुगेकोले आवश्यक सुरक्षा र संरक्षणमा लाग्ने निर्णय समेत गरेको उल्लेख गरिएको छ। स्याङ्जाको गल्याङ नगरपालिकाले गणित विषयको शैक्षिक गुणस्तर वृद्धि गरी गल्याङ नगरपालिकाको शैक्षिक व्यवस्थापनमा टेवा पुर्याउने उद्देश्यका साथ गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाद्वारा आयोजित गणित विषयका शिक्षकहरूका लागि एआइएम मेथ सम्बन्धी एक दिवसीय अभिमुखीकरण कार्यक्रम गल्याङ बहुमुखी क्याम्पसमा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि गल्याङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारीले यो समाज परिवर्तन गर्नका लागि शिक्षकको महत्वपूर्ण भूमिका रहेको बताउँदै समाजलाई सही मार्गमा अगाडि हिँड्न वा सही ढंगले अगाडि बढाउने अभियानमा शिक्षकको महत्वपूर्ण भूमिका हुने कुरामा जोड दिनुभएको छ। उहाँले विद्यार्थीहरूलाई गणित विषय दुःख हुन्छ भन्दा पनि नियम र सूत्र अनुसार उसको मनोभावनालाई बुझेर शिक्षण गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, हामी शिक्षक उदाहरणीय बनेर आफू, विद्यार्थी र समाजलाई परिवर्तन गर्न सक्नुपर्नेमा जोड दिनुभएको छ। विभिन्न बहानामा शिक्षकले विकृति फैलाउन नहुने र शिक्षक नै नियम कानून र परिधिमा नबसे अरू कसरी बस्छन् र अरूलाई हामीले के आशा गर्न सक्छौं, त्यसैले शिक्षक नमुना बनेर समाजलाई पनि नमुना बनाउने कार्यमा अगाडि बढ्न समेत आग्रह गर्नुभएको छ। गल्याङ नगरपालिका भित्रका 50 भन्दा बढी सामुदायिक तथा निजी विद्यालयका गणित विषयहरूको शिक्षकको सहभागिता रहेको तालिममा विश्वमणि अधिकारी र दीपक अधिकारीले सहजीकरण गर्नुभएको थियो। आजको गणित शिक्षकहरूको भेलाले लेखनाथ चापागाईको अध्यक्षतामा गल्याङ नगरपालिका स्तरीय गणित शिक्षक समिति गठन समेत गरेको छ, जसको उपाध्यक्षमा तुलसा भण्डारी, सचिवमा लीला बल्लभ अर्याल, कोषाध्यक्षमा खेमराज अधिकारी, सदस्यहरूमा शिव नेउपाने, सुरेश सुवेदी, भूपराज भूषाल, टुका कुमारी उपाध्याय, शिव भण्डारी, झलक नारायण रेग्मी, भीमप्रसाद भण्डारी, ओमप्रकाश अर्याल रहनु भएको छ। गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका उपसचिव केदारराज आचार्यको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य भानुभक्त आचार्य माविका पूर्व स्रोत व्यक्ति लेखनाथ चापागाईको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन नगर शिक्षा समिति सदस्य रायनदेव खनालले गर्नुभएको थियो।
निश्चय नै गल्याङ नगरपालिकाको समग्र समृद्धिको लागि मेयर साहब पनि शिक्षा क्षेत्रबाट नै आउनुभएको र शिक्षा क्षेत्रको परिवर्तन बिना कुनै पनि क्षेत्रको परिवर्तन र विकास सम्भव छैन भन्ने कुरामा मेयर साहबको कुनै पनि दुईमत छैन। हरेक बखत हरेक पल हामीलाई यिनै कुराहरूबाट मेयर साहबले इन्सपायर गरिरहनु भएको छ। त्यसैले आदरणीय सरहरू, मलाई के लाग्छ भने हामी गाउँठाउँमा अहिले धेरै युवा साथीहरू जुन देशको विकासको लागि खटिनुपर्ने युवाहरू विदेशीको अवस्थाहरू छ र गाउँमा जति जनशक्ति छ, जति जनसङ्ख्या छ, त्यसलाई एउटा सकारात्मक विचार दिएर परिवर्तन गर्ने जिम्मेवारी तपाईँ हामी शिक्षकहरूको काँधमा छ। र अहिलेका ती लालाबाला बालबालिकाहरू भोलि यो देशका कर्णधार हुन्। तिनीहरूलाई हामीले सही शिक्षा दिन सक्यौँ भने मात्रै, सही विचार दिन सक्यौँ भने मात्रै र सही प्रवृत्तिको विकास गराउन सक्यौँ भने मात्रै वास्तवमा भोलिको यो समाज र यो देशको समृद्धि र विकास सम्भव छ भन्ने कुरामा जहिले पनि मेयर साहब त्यस विषयमा चिन्तित हुनुहुन्छ र तिनै कुरामा हामीलाई निर्देशन गरिरहनु भएको छ। र आज पनि यिनै कुराहरू मेयर साहबबाट व्यक्त भएका छन् र हामी सबै नकारात्मकतालाई त्याग्दै सकारात्मकतातर्फ हामी उन्मुख हुन सक्यौँ भने मात्रै हामी सबैको भलो छ भन्ने कुरापट्टि म पनि यहाँलाई त्यो कुरा जानकारी गराउन चाहन्छु। र यसपछि अब ढिलो नगरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन हामी गइरहेका छौँ। र यो
स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 स्थित मौरी ब्लक सञ्चालक समिति गल्याङ नगर समितिको आयोजनामा 6 दिने मौरी पालन सम्बन्धी तालिम बिहिबारदेखि गल्याङमा शुभारम्भ भएको छ। कार्यक्रममा मौरी पालकको महत्व वा त्यसले उपयोगिता, मौरीको स्याहार सुसार र त्यसको आहार विहार तथा त्यसको संरक्षण गरी व्यावसायिक रूपमा मौरी पालन गराउने उद्देश्यका साथ गल्याङ नगरलाई मौरीको पकेट क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले गल्याङ नगरपालिका भित्रका 70 जना कृषकहरूको सहभागिता रहेको तालिममा सहजीकरण दीपक अधिकारी, ज्ञानेश्वर अधिकारी, शम्भुनारायण अधिकारी लगायतले सहजीकरण गर्नुभएको छ। मौरी पालन गर्ने कृषकका लागि 50% अनुदानमा गल्याङ नगरपालिकाले 500 मौरी सहितको घार वितरण गरिने कार्यक्रम तथा तय भएको मौरी ब्लक सञ्चालक समितिका सचिव दीपक प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, मौरी पालनका लागि छोटो समय र कम परिश्रममै राम्रो फाइदा लिन सकिने र मह समेत औषधिको रूपमा प्रयोग हुने भएकाले समेत व्यवसायलाई अगाडि बढाउन लागि जानकारी दिनुभएको छ। जिल्ला जैविक च्याउ तथा कृषि उत्पादन समूहको आयोजना र कृषि ज्ञान केन्द्र स्याङ्जाको सहयोगमा एक दिने च्याउ खेती तालिम गरिएको छ। तालिममा केन्द्रका प्रमुख लोकेन्द्र बोहरा, बागवानी विकास अधिकृत सन्दीप सुवेदी, स्रोत व्यक्ति ईश्वरी प्रसाद ढकाल, लेखा अधिकृत राजेन्द्र प्रसाद पौडेलले प्रशिक्षण दिनुभएको थियो। तालिममा पुतली बजार, भिरकोट नगरपालिका, बिरुवा आँधीखोला गाउँपालिकाका 40 जना कृषकको सहभागिता रहेको थियो। तालिमको उद्घाटन कार्यक्रममा प्रमुख लोकेन्द्र बोहरा, पुतली बजार नगरपालिका आर्थिक समिति संयोजक बाबु काजी जीटी तथा अध्यक्ष निर्मल कुमार शेरचन लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाको आयोजना तथा प्याप्सन स्याङ्जाको व्यवस्थापनमा संस्थागत विद्यालयका पदाधिकारीहरूका लागि शैक्षिक गुणस्तर सुधार सम्बन्धी 2 दिने अन्तर्क्रिया कार्यक्रम आजदेखि सुरु भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख जिल्ला अधिकारी कोशरी निरौलाले जिल्लामा पहिलो पटक भएका यस्ता कार्यक्रमले शैक्षिक क्षेत्रमा महत्वपूर्ण योगदान पुग्ने बताउँदै शैक्षिक क्षेत्रको गुणस्तर वृद्धिका लागि सबैको सहयोग आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। कार्यक्रममा इकाइ प्रमुख गुरुप्रसाद मैनाली, प्याप्सनका सल्लाहकार बुद्धिसागर त्रिपाठी, केन्द्रीय सदस्य पुष्पराज बराल, हिमालयन माविका व्यवस्थापन समितिका अध्यक्ष पमो नारायण पर्याल, आयोजना इकाइ प्रमुख गोविन्द राज पोखरेल लगायतले मन्तव्य राख्नु भएको थियो। प्याप्सन स्याङ्जाका वरिष्ठ उपाध्यक्ष ध्रुव बन्धु पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रमको समन्वय इकाइ शाखा अधिकृत नीलकण्ठ ढकालले सञ्चालन गर्नुभएको थियो। सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशको आयोजनामा यातायात क्षेत्रका मजदुरहरूका लागि सचेतनामूलक कार्यक्रम स्याङ्जामा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै मन्त्रालयका सहसचिव दीर्घनारायण पौडेलले सबैका लागि आवश्यक यस्ता सचेतनामूलक कार्यक्रमका बारेमा जानकारी दिनुपर्ने बताउँदै दुर्घटना न्यूनीकरण सहयोग गर्ने यस्ता कार्यक्रमलाई अझ विस्तार गर्नुपर्ने लगायतका कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष ओमप्रकाश शर्मा, स्याङ्जा गण्डकी यातायात प्रणालीका कोषाध्यक्ष गणेश थापा, जिप्टनका अध्यक्ष नन्दलाल अधिकारी, स्वतन्त्र मजदुर संगठनका विष्णु खत्री लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा जिल्ला ट्राफिक प्रमुख रेशम बहादुर राणाभाटले र जिल्ला न्यायाधिवक्ता अशोक राज रेग्मी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने मन्त्रालयका प्रशासकीय अधिकृत युवराज अर्यालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्लाका सवारी चालक, यातायात व्यवसायी लगायतको सहभागिता रहेको थियो। सूर्योदय लघुवित्त वित्तीय संस्थाको दोस्रो चरणको वार्षिक समीक्षा तथा बजेट तर्जुमा गोष्ठी पाल्पाको तानसेनमा सुरु भएको छ। स्याङ्जामा केन्द्रीय कार्यालय रहेको संस्थाले विभिन्न 23 जिल्लामा कारोबार गर्दै आइरहेको छ। दोस्रो चरणको कार्यक्रम अन्तर्गत 5 नम्बर र कर्णाली प्रदेशका 27वटा शाखाका प्रमुखहरूको सहभागितामा 2 दिने गोष्ठी सुरु भएको हो। संस्थाका अध्यक्ष अनन्त कुमार श्रेष्ठको कार्यक्रमको उद्घाटन गर्दै कर्जा लगानी र बचत अभियानबाट महिलाहरूको नेतृत्व मार्फत समृद्ध घर परिवार निर्माण गर्ने आफूहरूको लक्ष्य रहेको बताउनु भएको छ।
यसतर्फ संस्थाले सफलता हासिल गर्दै गइरहेको उहाँले दावी गर्नुभएको छ। संस्थाले झण्डै 37,000 सदस्य मार्फत 147 करोड लगानी गरेको छ। संस्थाका प्रमुख कार्यकारी अधिकृत मोक्ष पङ्गेनीले समीक्षा अवधिमा संस्थाले योजना अनुसार नै प्रगति हासिल गर्दै गइरहेको बताउनु भएको छ। उहाँले आगामी वर्षका लागि संस्थाको आयोजना बनाउनुका साथै शाखा प्रमुखहरूको क्षमता अभिवृद्धिका लागि कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभएको छ। उद्घाटन कार्यक्रमको सञ्चालन आन्तरिक लेखा परीक्षण विभाग प्रमुख जय नारायण शर्माले गर्नुभएको थियो। कार्यक्रममा रियावल्स लाइफ इन्सुरेन्सका तर्फबाट प्रदेश नम्बर 5 का प्रमुख सुरेन्द्र थापाले प्रस्तुति दिनुभएको थियो। संस्थाका सञ्चालक एक बहादुर गोदार, दुर्गा शाह बाबा, तारा शर्मा र नारायण पौडेल लगायतले कार्यपत्रमाथि सहभागीहरूलाई प्रश्न पार्नु भएको थियो। यसैबीच सूर्योदय लघु वित्तीय संस्थाको पाल्पामा आयोजना गरिएको वार्षिक योजना तर्जुमा गोष्ठीमा प्युठानको मच्छी शाखालाई पुरस्कृत गरिएको छ। 50वटा शाखाहरूमध्ये उत्कृष्ट भएको भन्दै मच्छी शाखालाई पुरस्कृत गरिएको हो। शाखाका प्रमुख सञ्जीव चौधरीलाई संस्थाका अध्यक्ष अनन्त कुमार श्रेष्ठद्वारा नगद 10,001 प्रदान गर्नुभएको छ। वार्षिक कार्यक्रम अन्तर्गत पुरस्कृत गरिएको संस्थाले जनाएको छ। आर्थिक वर्ष 74-75 मा संस्थागत भएका वा सहायक स्तरका 160 कर्मचारी मध्ये उत्कृष्ट कर्मचारी मच्छी शाखा प्युठानकी रिता भण्डारी पुरस्कृत हुनुभएको छ। उहाँलाई 7,500 नगद प्रमाणपत्र प्रदान गरिएको छ। शहीद बहुमुखी क्याम्पस रामपुर पाल्पाको प्रमुख मुरारी प्रसाद काफ्ले नियुक्त हुनुभएको छ। क्याम्पस सञ्चालक समितिको निर्णय अनुसार बिहिबारदेखि सहायक क्याम्पस प्रमुख काफ्लेलाई प्रमुखको रूपमा जिम्मेवारी दिई नियुक्त गरिएको भने बिहिबार निवर्तमान क्याम्पस प्रमुख वासुदेव देवकोटाले सहायक क्याम्पस प्रमुख काफ्लेलाई आफ्नो जिम्मेवारी हस्तान्तरण गर्नुभएको थियो। काफ्लेले विक्रम सम्वत 2054 सालदेखि क्याम्पसमा सेवा गर्दै आउनु भएको छ। गएको जेठ 5 गतेदेखि लागू हुने गरी क्याम्पस प्रमुख वासुदेव देवकोटाको राजीनामा स्वीकृत भएपछि रिक्त रहेको पदमा सहायक प्राध्यापक काफ्लेलाई नियुक्त गरिएको हो। नवनियुक्त क्याम्पस प्रमुख काफ्लेले आफ्नो पद धारण गर्दै आफूलाई यहाँसम्म ल्याउन सहयोग गर्ने सम्पूर्ण वर्तमान क्याम्पस सञ्चालक समिति, सहकर्मी, प्राध्यापक, शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी, जनप्रतिनिधि एवं सबैप्रति धन्यवाद समेत दिनुभएको छ। यस क्याम्पसलाई क्यूए सर्टिफाइड क्याम्पस बनाउने योजना रहेको उहाँले बताउनु भएको छ। शैक्षिक गुणस्तर वृद्धि, एमबीबीएसको कक्षा सञ्चालन, भौतिक पूर्वाधार विकास गर्दै गएर क्याम्पसलाई नमुना क्याम्पसका रूपमा चिनाउनेछु उहाँले भन्नुभयो। आगामी सञ्चालक समितिको बैठक भावी योजनाबारे क्याम्पसको नीति तथा कार्यक्रम पेश गरेर अगाडि बढ्ने उहाँको भनाइरहेको छ। रामपुर नगरपालिका वडा नम्बर 9 जगादी स्थानीय घर भई लामो समयसम्म यस क्याम्पसमा सेवारत काफ्लेले शैक्षिक गुणस्तर तथा शैक्षिक पूर्वाधार विकासका क्षेत्रमा निकै राम्रो कार्य गर्नुभएको छ। उहाँले क्याम्पसको समग्र विकासमा गरेको कामको मूल्याङ्कन गर्दै मिति 2076 जेठ 23 गतेदेखि लागू हुने गरी क्याम्पस प्रमुखको जिम्मेवारी दिएको सञ्चालक समितिका अध्यक्ष देवराज ढकालले बताउनु भएको छ। यस क्याम्पसलाई अगाडि बढाउन उहाँले गरेको कार्य राम्रो देखेर अझ क्याम्पसलाई उचाइमा पुर्याउन सकिन्छ भन्ने लागेर क्याम्पस प्रमुखको जिम्मेवारी दिएका हौं उहाँले भन्नुभयो। क्याम्पस प्रमुख वासुदेव देवकोटाले हिजोको क्याम्पसको अवस्थाबारे जानकारी दिँदै आफूले पदबाट राजीनामा दिए पनि क्याम्पसको हरेक कार्यमा जुनसुकै समय पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष नेत्रप्रसाद भट्टराई, कोषाध्यक्ष सावित्रा गैरे, सोबिउ सभापति जीवन तिवारी लगायतले बोल्दै नवनियुक्त क्याम्पस प्रमुख काफ्लेलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको छ। सञ्चालक समितिका अध्यक्ष देवराज ढकालको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन प्राध्यापक दयाराम भट्टराईले गर्नुभएको थियो। पूर्वी पाल्पाकै जेठो र ठूलो क्याम्पसको रूपमा चिनिएको यस क्याम्पसले गण्डकी बेसीका धेरैलाई शिक्षा प्रदान गरेको छ। विक्रम सम्वत 2048 सालमा स्थापना भएको क्याम्पसमा हाल उच्च शिक्षादेखि स्नातकोत्तर तहसम्म पढाइ हुँदै आएको छ। 27 जना प्राध्यापक र 6 जना कर्मचारी कार्यरत रहेको हाल क्याम्पसमा 7 को हाराहारीमा विद्यार्थी रहनु भएको छ।
तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः भेट्ने बाचा गर्दै आजलाई भने यो न्युजबाट बिदा हुन चाहन्छौँ। नमस्कार।